आरामै हुनुहुन्छ होला। हजुरको चिया नास्ता भयो भएन, मेरो त बाँकी नै छ होइन। अब यहीँ बाल्टङ पुल्टुङ बाल्टङ पुल्टुङ बनाइसकेर चाहिँ त्यस पछाडि चाहिँ चिया नास्ता बनाएर खाउँला भन्ने चाहिँ सोचहरू गरे हो। हजुरहरू सन्चै हुनुहुन्छ नि? र यहाँ मेरो दोकानमा प्रगति हेर्नुहोस्, मेरो यहाँसम्म छ, गर्दैछु होइन। दोकानमा के गर्ने, बसिरहनु सकिन्न, काम त गर्नै पर्यो जिन्दगीमा। हेर्नुहोस् है, यहीँ यस्ता यस्ता तरिकाले लगाइँदैछ। त्यसका बाजेको बिहान बिहानै ढ्याउ ढ्याउ आउँछ त भनेर भन्नुपर्दाखेरि किन हो यस्तो यो सबैको सरसपट सपोर्ट माया र दयाले होला हो, साह्रै बाडुली लाग्ने ढोक्लुक ढोक्लुक त्यसका बाजे भन्नुपर्दाखेरि। काम गर्दैछु। हजुरहरूलाई मेरो फ्रिज यहाँ साफसुफ बनाउनको लागि चाहिँ खाली गरे हो भन्नुपर्दाखेरि यस्तै यस्तै छ गाइजहरू। हेर्नु होला मेरो युट्युब च्यानल अनु चामलिङ 1 मा सब्सक्राइब गरेर यसो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला हजुरहरूले। म पनि भन्न चाहन्छु। यही साफसुफ बनाउनुतिरतिर छु म, गर्दैछु आउँदैछु। यस्तै यस्तै छ, चलिरहेछ जिन्दगानीहरू, दुःख सुख जेसुकै भए तापनि हजुरहरूको माया र ममताले, दया र मायाले, भगवान्को कृपा र हजुरहरूको आशीर्वादले गर्दा आजसम्म चलिरहेको छु, चटपटाइरहेको छु भनेर भन्न चाहन्छु। ठिकै छ, दुःख सुख चल्दैछ भने जस्तो। जे हुनु थियो भइसक्यो, दुःख सुख चल्दैछ भन्ने गाना गाए जस्तै दुःख सुख चल्दैछ हजुरहरू। यस्तै छ। कस्टमरहरू आउँछ, यसो सामानहरू लिनु, त्यो सामानहरू यसो दियो होइन, दुई चार रुपियाँ पैसा लियो। जिन्दगी चलाउनु गाह्रो छ हौ जीवनमा। त्यसको बाजेलाई त्यस्तै त्यस्तै छ। आज म मेरो दोकान साफसुफ गर्दैछु, किनकि धुलो मैला धेरै छ, किनकि यहाँ धुलो धेरै चल्छ। धुलो यहाँ बाटोमा गाडी हिँड्छ, गाडी हिँड्नेले गर्दा धुलो उडाउँछ, धुलो उडाएकोले गर्दाखेरि सबै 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 धुलै धुलो। अब दिनमा दुईपल्टसम्म साफसुफ गर्नुपर्ने हुन्छ दोकानतिर। हेर्नु होला, यस्तो धेरै छ, यसरी सबै धुस्री र फुस्री भइरहेछ। यस्तै यस्तै छ मेरो पसलहरू। यस्तै समय पाए नजिक भयो हजुरहरू आइदिनु होला, यसो किनमेल गर्नु होला। हजुरहरूलाई यसो मिलाएर डिस्काउन्ट सिस्काउन्ट गरेर पनि दिनु सकिन्छ होइन। हजुरहरू त्यत्रो मेरो लागि भनेर हजुरहरू वहाँदेखि आउनुहुन्छ, किन मैले अनु चामलिङकोमा भनेर आउनुभयो भने त होइन, मैले पनि यसो विचार गर्नु पऱ्यो नि होइन र, कि कसो हो साथी हो, त्यो हो नि त कारण। हजुरहरू मेरो लागि त आएर वहाँदेखि आइदिनुहुन्छ, अनि मैले पनि यहाँ विचार त गर्नु पऱ्यो होइन। अनि त्यही कारणले गफ गरौँला, बसौँला, खाउँला, पिउँला, रमाइलो गरौँला, के भयो र होइन। दुई दिनको जिन्दगी मरेको भोलिपल्ट दुई दिन भइहाल्छ जिन्दगानी, केही छैन जिन्दगीको भरोसै छैन, जिन्दगीको भर छैन। अछिन घडीमा के हुन्छ, अछिन घडीमा के हुँदैन भने जिन्दगीको भर छैन। दुई दिन बाँच्नुले हाँसी मजा गरिराखौँ, हाँसिराखौँ, बोलिराखौँ, मरे के छ र भने जस्तो होइन। मरे के छ र, मरेपछि त के गर्ने र, ढुङ्गैको सिरानी।